नमस्कार सबैजनालाई, मेरो नाम सम्पत राणावाट। हजुरहरूलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। आजको हाम्रो यस भिडियोको विषय रहेको छ कौशी खेती यानि कि रुफटप फार्मिङ कसरी गर्ने। हामी मध्ये धेरैजना मानिसहरू सहरमा बसोबास गरिन्छ र सहरमा खेतीयोग्य जमिनको अत्यन्तै अमूल्य हुन्छ। धेरैजना मानिसहरूलाई खेती गर्नको लागि जमिन पाइराख्नु भएको हुँदैन। यस्तो अवस्थामा हामीले आफ्नै घरको कौशीलाई प्रयोग गरेर कसरी खेती गर्ने, यो एकदमै ठुलो चुनौती र अवसर दुइटै रहेको हुन्छ। र धेरैजना मानिसहरूको मनमा कौशी खेती कसरी गर्ने, कौशी खेती गर्दा घरलाई भार हुन्छ कि हुँदैन, कौशी खेती गर्दा कस्ता कस्ता उपाय जुक्तिहरू लगाउनु पर्दछ, यस्ता कुराहरू मलाई धेरै मानिसहरूले सोधिराख्नु पनि हुन्छ र हजुरहरूलाई पनि यस्ता खालका प्रश्नहरू मनमा उब्जिरहेको होलान्। हो, यही प्रश्नहरूलाई आज मैले यस भिडियोमा सरलका साथ उत्तर दिनेवाला छु। हजुरहरूलाई यस कौशी खेतीमा आफ्नो घरलाई पनि सुरक्षित राखेर खेती पनि कसरी गर्ने, कौशी खेती गर्दा कस्ता खालका उपाय जुक्तिहरू लगाउनु पर्छ भन्ने चाहिँ म यस भिडियोमा छलफल गर्न गइरहेको छु। कृपया यस भिडियोलाई पुरा हेर्नुहोला। धन्यवाद।
कौशी खेतीको लागि कस्ता कस्ता बाली उपयुक्त हुन्छन्? बालीहरू जस्तै धनियाँ यानि कि अङ्ग्रेजीमा कोरियान्डर, यसै गरी प्याज, लसुन, हाम्रो खुर्सानीका विभिन्न जातहरू, पुदिना, टमाटर लगायत भेन्डा, भिन्डी, काउली र बन्दा विभिन्न खालका जसका छोटो जरा हुन्छन्, यस्ता बालीहरू कौशी खेतीको लागि अति नै उपयुक्त मानिन्छ।
को मनमा एउटा प्रश्न के रहेको हुन्छ भन्दा कौशी खेती गर्दा जुन भाँडोमा राखिएको माटोले घरमा कतिको भार गर्दछ र त्यसले कतिको असर पार्दछ। हो, घरमाथि धेरै भार राख्नु हुँदैन, उचित पनि हुँदैन। र यसको उपाय हामीसँग के छ भन्दाखेरि हाम्रो घर बनाउँदा जहिले पनि एउटा पिल्लरदेखि लिएर अर्को पिल्लरसम्म बिचमा एउटा बिम बसेको हुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ, जहाँ जहाँ मैले भाँडो राखेको छु
त्यहाँ बिम बसेको छ जुन पिल्लरमा राम्रोसँग जोडिएको हुन्छ।
हो, कौशी खेती गर्दा सकेसम्म न्यूनतम माटोको प्रयोग गर्नुहोस् र राखिसकेको भाँडोलाई चाहिँ यसरी बिममा हजुरले बिम भएको ठाउँमा जहाँ जहाँ बिम बसेको छ त्यहाँनिर राख्नुभयो भने घरमा परेको बोझ चाहिँ बिम हुँदै पिल्लर हुँदै सजिलैसँग जगसम्म पुग्दछ
र घरमा कम भार पर्न जान्छ। यसै गरी माटो मात्र प्रयोग नगरिकन माटोमा कोकोपिट, पर्लाइट जस्ता वस्तुहरू मिसाएर यदि हामीले कन्टेनर अथवा भाँडो भरिन्छ भने त्यसबाट पनि घरमा पर्ने भार घटाउन सहयोग पुर्याउँदछ।
धेरैजना कृषकहरू र साथीहरू हाम्रो यस कौशी खेती गर्दाखेरि पट मिक्सर जुन माटोको मिश्रण बनाइन्छ त्यसमा कति माटो, कति बालुवा र कति मल हाल्नु पर्दछ भनेर सधैँ दुविधामा पर्नुहुन्छ। यो के हो भन्दाखेरि कौशी खेती गर्दा हामीले हाम्रो पटलाई अथवा स्याकलाई बाहिर राखिन्छ, सो कारणले गर्दाखेरि पानी एकदमै पर्ने सम्भावना हुन्छ त्यसमा। र त्यो कारणले गर्दाखेरि हामीले जहिले पनि यस्तो मिक्सर बनाउँदाखेरि चाहिँ एक भाग माटो, एक भाग बालुवा र एक भाग मल, यी तिनवटा चिजलाई चाहिँ राम्रोसँग मिश्रण बनाएर यो मिश्रणबाट चाहिँ हामीले एउटा पट मिक्सर बनाएर यसलाई भर्नुपर्दछ। हामीले एक भाग माटो, एक भाग बालुवा र एक भाग मल हालेर यो सम्मिश्रण बनाइसकेको छौँ। र यो अरू हाम्रो कौशी खेतीमा एकदम बढी प्रयोग हुने भनेको बोरालाई पनि कौशी खेतीमा प्रयोग गर्न सकिन्छ। हामीले यदि त्यो बोरालाई सिधै हामीले पट मिक्सर भरेको भए त्यो बोराको तलबाट यसरी यो निक्लिन्छ। यो निक्लिएर चाहिँ हेर्दाखेरि पनि त्यति राम्रो देखिँदैन हजुरको कौशीमा देख्दाखेरि। अनि योबाट चाहिँ यहाँ पानी जम्ने अथवा यसले चाहिँ बोरालाई राम्रोसँग अडिन नदिने र यसले विभिन्न खालको समस्याहरू उत्पन्न गराउँदछ। र यस कारणले गर्दा हामीले यसलाई हटाउनको लागि त्यही भएर हाम्रो जुक्ति के छ भन्दाखेरि यो बोराको जुन चाहिँ तलको भाग हुन्छ, यो मुख भयो, यसको तलको भागलाई चाहिँ हजुरले राम्रोसँग च्याप्प पारेर समात्नुहोस्। समातिसकेपछि चाहिँ एउटा रसी लिनुहोस् र रसीले चाहिँ यो बोराको यो टुप्पोलाई चाहिँ मजाले कसेर बाँध्नुहोस्। यसलाई चाहिँ हजुरले कसेर बाँध्नुहोस् बोराको तलको भागलाई। कसेर बाँधिसकेपछि चाहिँ अब चाहिँ हामीले यो बोरालाई उल्टो बनाउँछौँ है। यो बाँधेको भागलाई भित्र हाल्नुहोस् र अर्को भागलाई बाहिर निकाल्नुहोस्।
यसरी घुमाएर गर्नुभयो भने अब तपाईँको यो बोराको तलको बेस भाग चाहिँ राउन्ड हुन्छ, गोलो खालको बन्छ। गोलो खालको बनिसकेपछि यसलाई चाहिँ हेर्दा पनि राम्रो हुन्छ र यो अडिन पनि राम्रोसँग अडिन्छ। तपाईँले आफै हेर्न सक्नुहुन्छ, यो बोरामा चाहिँ हामीले पहिला सिधै माटो भरेको बोरा हो। यो बोरा कस्तो देखिरहेछ, अनसेप छ, सबै बाहिर निस्किरहेछ। यसले यो बाहिर निस्केकोले ठाउँ पनि घटाउँछ। र यो भनेको हामीले तल बाँधेर बनाएको बोरा। ल हेर्नुहोस्, यसको बेस पनि राउन्ड छ, इट्टामाथि राम्रोसँग अडिएको पनि छ, कुनै यस्तो टुप्पोबाट निस्केको पनि छैन। र बोरा उल्टाउने बित्तिकै यदि बोरा फोहोर छ भने भित्रपट्टिको सफा भाग देखिन्छ अनि फोहोर बोरा पनि लुक्छ, यो पनि फाइदै भयो। त्यस कारणले चाहिँ यो चाहिँ बोराबाट कौशी खेती गर्नुहुन्छ नि, यो राम्रो खालको टेक्निक भयो। आन्टी नमस्ते।
नमस्ते छोरा।
अनि आन्टीको कौशी खेती त खाली खाली देख्छु त म।
मैले पहिला यसमा लसुनहरू उब्जाएको थिएँ, अनि अहिले त पाकिसकेर अनि खन्काएको।
ल हेर्नु साथीहरू, यो हाम्रो आन्टीले चाहिँ तिनवटा भाँडोबाट यति तिनवटाबाट यति लसुन हार्भेस्ट गर्नुभएको छ। एकदमै राम्रो पोटी पनि लागेको छ। अनि आन्टी यो सानो भाँडोमा माटो सबै हाल्नुभएको हो?
अँ, सबै हालेको छोरा,
ए यो त ठिक छ। अनि यो ठुलो भाँडोमा सबै माटो राख्नुभयो?
सबै माटो राखेको छोरा। यसमा भोरी माटो राखेर के हुन्छ र?
ए यस्तो हुन्छ नि आन्टी, हेर्नु न, यो ठुलो भाँडोमा तपाईँले सबै माटो राख्नुभयो। हाम्रो बालीको जरा चाहिँ यतिभन्दा तल जाँदैन र योभन्दा तल भएको माटोले त ढलानलाई एकदम गरुङ्गो बनाउँछ, यसले घरलाई असर पार्छ नि त।
यसको लागि केही उपायहरू पनि छन् कि?
छन् नि आन्टी, यसको लागि उपाय जस्तै हामीले कौशी खेतीमा यदि ठुलो भाँडो आइपुगेको छ त्यसमा माटो भर्नुभन्दा यो भाँडोमा चाहिँ हामीले जस्तै हामीसँग घरमा पाइने खाली ग्यालिन भयो, यस्तो ग्यालिन अथवा हामीसँग विभिन्न खाली बोतलहरू हुन्छन् नि, यस्तो बोतलहरूलाई चाहिँ यसरी सिलमा राखेर तलतिर चाहिँ बोतल राखेर हामीले यसरी यो माथि माटो भर्यौँ भने के गर्छ भन्दाखेरि माटोले चाहिँ योभन्दा तल चाहिँ जान पाउँदैन माटो, र जहाँसम्म हाम्रो बालीको जरा जान्छ त्यहाँसम्म माटो सबै राम्रोसँग जान पाउँदछ, जरा पनि फैलिन्छ र अरू ठाउँमा चाहिँ हाम्रो खाली ठाउँ रहन्छ। यसरी हल्का पनि हुन्छ हाम्रो ढलान र हाम्रो बाली पनि राम्रोसँग फल्छ नि। यदि तपाईँलाई मैले भनेका कौशी खेती प्रश्नहरूका उत्तरहरू र मैले दिएका टिप्सहरू मन परेको छ भने कृपया यस भिडियोलाई लाइक र सेयर गरिदिनु होला। कमेन्ट सेक्सनमा तपाईँलाई कुन चाहिँ टिप्स एकदमै मन पर्यो भन्न नबिर्सिनु होला। र मैले अब अर्को भिडियो गार्डनिङ टिप्सको बारेमा लिएर आउँदैछु, त्यही कारणले यस च्यानललाई सब्सक्राइब गरेर हामीसँगै भइदिनु होला। Thank you, thanks for watching.